हेटौंडा अस्पताल जिल्लाको एकमात्रै सरकारी अस्पताल हो। अस्पतालको व्यथितिको विषयमा हामीले विभिन्न समयमा खबरदारी गर्दै आएका छौँ। आज पनि हामी अस्पतालका केही व्यथितिको कुरा गर्दैछौँ। पहिलो कुरा त स्वास्थ्य मन्त्रालयले सबै सरकारी स्वास्थ्य निकायको बहिरङ्ग सेवा ओपिडी बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म खुल्ला गर्न निर्देशन दिए पनि हेटौँडामा पालना भएको छैन। हेटौँडा अस्पतालमा दिउँसो 3 बजेसम्म ओपिडी सञ्चालन भइरहेको छ। टिकट काट्न पनि अस्पतालमा ठुलै लाइन बस्नुपर्छ। टोकन व्यवस्था हुन सकेको छैन। स्वास्थ्य मन्त्री गगन थापा हुँदा नै अस्पताललाई साँझ 5 बजेसम्म ओपिडी अनिवार्य गर्ने निर्णय गरेका थिए। तर हेटौँडा अस्पतालका डाक्टर हरिबहादुर खड्का दिनमा 8 घण्टा नभई हप्तामा 42 घण्टा काम गर्नुपर्ने कार्यविधि रहेको दावी गर्छन्।
अब हाम्रो ड्युटी भनेको अस्पतालमा जस्तो सरकारी अफिस जस्तो 10 देखि 5 हुँदैन, 10 देखि 3 अस्पताल हुन्छ। मोटामोटी हाम्रो चाहिँ 42 घन्टा पुग्छ। गर्दाखेरि कम्तीमा एउटा डाक्टरले 40 देखि 42 घन्टा, मिनिमम 40 घन्टा गर्नुपर्छ भन्ने छ।
दिनमा 6 घन्टा चाहिँ ड्युटी गर्नु पर्यो।
त्यो त्यसरी सालाखाला हिसाब गर्दाखेरि 6 घन्टा पर्छ। जस्तो शनिबार कुरा हुन्छ, शनिबार पनि हाम्रो जस्तो शनिबार त बिदै हुन्छ नि त, तर भर्ना गरेर बिरामी त अब त्यो बिदा छ भनेर बस्नु मिल्दैन, शनिबार पनि आएर हेर्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ नि जस्तो त्यो हिसाब गर्दाखेरि त्यसमा 7 दिन जोड्नुपर्छ।
12 बजेदेखि 2 बजेसम्म चाहिँ त्यो खाना खाने टाइम हुँदो रहेछ डाक्टर साहबहरूको। त्यसो गर्दाखेरि चाहिँ ड्युटी लगभग 3 घन्टा जति ड्युटी देखियो।
होइन, त्यस्तो 2 घन्टा खाना खाने भन्दैन, हामीले 1 घन्टा खाना छुट्याएका छौँ। अनि 1200को टिकट हेरिसकेपछि अब पछि गएको होला आजको हकमा चाहिँ।
150 शैय्याको अस्पतालमा स्वास्थ्य मन्त्रालयबाट साँझ 5 बजेसम्म चिकित्सक अनिवार्य उपस्थित हुनुपर्ने परिपत्र भएको थियो। डाक्टर साहबहरूकै कुरा मान्ने हो भने पनि 42 घण्टा हप्तामा काम गर्दा दिनमा 6 घण्टा हुन आउँछ। तर डाक्टरहरू दिनमा 3 घण्टा मात्रै काम गर्छन्। बिहान 10 बजे ओपिडी खुल्छ, 12 बजे डाक्टरहरूको खाना खाने समय हुन्छ भने खाना खाएर 2 बजे आउँछन् र 3 बजे निस्कन्छन्। अस्पतालका सुपरिन्टेन्डेन्ट डाक्टर प्रवीण श्रेष्ठका अनुसार डाक्टरहरूलाई खाना खानको लागि 45 मिनट छुट्याइएको छ।
पहिला चाहिँ यो हस्पिटलमा राउन्ड हुन्छ, राउन्ड पछि चाहिँ ओपिडी एक ग्रुप ओपिडीमा गएर आउँछ, एक ग्रुप चाहिँ त्यसपछि ओपिडीमा गएर आउँछ। 1 बजीदेखि 1:45 बजेसम्म चाहिँ नि खाजा खाने र लन्च ब्रेक भनेर छ।
अर्को अचम्म त के छ भने चिकित्सकको अभाव देखाउँदै मध्याह्न 12 बजेसम्म मात्रै बिरामीको उपचारको लागि टिकट काटिन्छ। डाक्टरहरू बिरामी नभएको भन्दै अस्पतालबाट निस्कन्छन्। अनि अर्को कुरा त हेटौँडा अस्पतालको ओपिडी सेवामा वरिष्ठ डाक्टरहरू नै अनुपस्थित हुने गरेको पाइएको छ। अस्पतालका एक कर्मचारीका अनुसार अस्पतालका वरिष्ठ डाक्टर कमल दवाडी ओपिडी नछिरेको महिनौ भइसक्यो। उनको नाम मात्रै ओपिडीमा झुन्ड्याइएको छ। आज पनि उनी अस्पतालमा थिएनन्। मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रवीण श्रेष्ठसँग मौखिक बिदा स्वीकृत गराएर उनी निजी अस्पतालमा बिरामी जाँच्दै थिए। अझ महत्त्वपूर्ण कुरा, सरकारी डाक्टरले सरकारी स्वास्थ्य संस्थामा मात्रै काम गर्नुपर्ने व्यवस्था छ। निजी क्लिनिकमा बिरामी जाँच्नै पाउँदैनन्। यदि जाँच्नै परेमा स्वास्थ्य मन्त्रालयको अनुमति लिनुपर्ने व्यवस्था छ, तर यो अनुमति कसैले लिएका छैनन्। 3 नम्बर प्रदेश स्वास्थ्य कार्यालयलाई यसको अनुगमन र कारबाहीको अधिकार हुन्छ, तर अनुगमन नहुँदा पनि डाक्टरको मनपरी बढेको छ। 3 नम्बर प्रदेश स्वास्थ्य कार्यालय प्रमुख डाक्टर यदुचन्द्र घिमिरे अनुगमन र कारबाही हुने तर कार्यविधि बनेर आउन बाँकी रहेको बताउँछन्। यो सरकारी डाक्टरले चाहिँ निजी अस्पतालमा काम गर्न पाउँछ स्वीकृति नलिकन?
त्यो होइन, अनुमति नदिकन पाउँदैन।
गर्यो भने के हुन्छ?
पहिले चाहिँ त त्यो अब के हुन्छ एउटा पाटो हो, पहिले चाहिँ गर्न पाउँदैन थियो। अब त्यो पाएन भने त्यसपछि विभागीय हिसाबको चाहिँ कारबाहीको कुरा अगाडि हुन्थ्यो, त्यो स्पष्टीकरण के हो भन्ने खालको त्यो राम्रै आउनु, त्यसलाई चाहिँ रेगुलेट भइसकेको अवस्था त थिएन यहाँहरू सबैलाई थाहा छ। अब अहिलेको चाहिँ त्यो कार्यविधि र छलफल गर्न बाँकी नै भएको भन्छु म। प्रदेश लेभलबाट चाहिँ, किनभने माथिबाट त्यो विकास समिति के त विकास समितिको कुरा पनि त छ नि।
अस्पतालका केही वरिष्ठहरू आफ्नै फुर्सद हेरेर अस्पताल जान्छन् र मौका मिल्ने बित्तिकै क्लिनिक पुग्छन्। नियमित वा समयमा हाजिर गर्नेले पनि काम गर्छन् भन्ने छैन। हाजिर गरेर अस्पतालबाट भाग्नेहरू प्रशस्तै छन्। पुरस्कार र दण्डको व्यवस्था नभएकाले यस्तो समस्या देखिने गरेको त्यहीँका चिकित्सकहरू बताउँदछन्। डाक्टरले जुनसुकै बेला काम गर्नुपर्छ, त्यसैले उनीहरू आवश्यक परे तुरुन्त आउने गरी काम सिद्ध्याएर जाँदा खासै फरक नपर्ने बताउँछन् हेटौँडा अस्पतालका सुपरिन्टेन्डेन्ट डाक्टर श्रेष्ठ।
स्वास्थ्य मन्त्रालयको गाइडलाइनमै यसरी गरेछ हामीलाई। नाइट 1 घन्टा पनि राउन्ड, त्यसपछि चाहिँ नि अरू बाँकी चाहिँ नि ड्युटीहरूमा एडजस्ट गरेर राखेको छ। स्वास्थ्य मन्त्रालयको गाइडलाइनमै यसरी राखेको छ हामीलाई। जस्तै अब 24 आवर्स एकचोटि एक एकजनाको बस्दाखेरि एकैचोटि 24 आवर्स जान्छ, 48 आवर्स जान्छ, त्यसरी हुन्छ। इमर्जेन्सीको डक्टर चाहिँ अल्टरनेटिभ 24 आवर्स बसिरहेका छन्।
अस्पतालका सिनियर अहेब अनन्त बाँसकोटा वर्षौंदेखि फरक जिम्मेवारीमा छन्। उनको जिम्मेवारी अस्पतालमा बिरामीको रेखदेख गर्ने हो, तर प्रशासनमा हालीमुहाली छ उनको। उनको जिम्मेवारीप्रति विभिन्न समयमा आलोचना भए पनि उनलाई आफ्नै जिम्मेवारीमा फर्काउने हिम्मत कसैमा छैन। सुपरिन्टेन्डेन्ट डाक्टर श्रेष्ठको कुरा सुनौ।
उहाँको पोस्ट सिनियर अहेब हो, अहिले चाहिँ अब धेरै अगाडिदेखि नै उहाँ चाहिँ प्रशासनमा चाहिँ एक्सपिरियन्स मान्छे भएकोले प्रशासन चाहिँ कन्टिन्युसली ह्यान्डलै गरी आउनु भएको छ। आर्थिक सबै नियमहरू चाहिँ उहाँलाई सबै थाहा छ।
अरू कसैलाई थाहा छैन?
थाहा त छ, तर यो हस्पिटल सम्बन्धी चाहिँ उहाँलाई धेरै नै थाहा छ, पहिलादेखि काम गराउनु।
उहाँको जुन पोस्ट हो, जुन काम हो, त्यो काम पो गर्नुपर्ने हो त उहाँले। त्यो भन्छ कार्यविधिले तपाईँहरूलाई त्यसो गर्न दिन्छ? एउटा पोस्ट भएको मान्छेलाई अर्कोमा ल्याएर चाहिँ अर्को काम गराउनु दिन्छ?
थुप्रै थुप्रै ठाउँमा जस्तै भरतपुरमा पनि सिनियर अहेबले स्टोर सम्हालिरहेछ, ऊ प्रशासन पनि सम्हालि नै रहेछ। त्यहाँ पनि विभिन्न किसिमको आलोचनाहरू त आउँदै गर्छन् होइन।
भनेपछि अहिले जे छ त्यसलाई कन्टिन्यू गर्ने सोचमा हुनुहुन्छ तपाईँ?
हाललाई चाहिँ त्यही कन्टिन्यू गर्नु पर्ला।
हेटौंडा अस्पतालमा अस्पताल विकास समितिका कर्मचारी र सरकारी दरबन्दीका कर्मचारी बीचको अन्तर्द्वन्द्व पनि अस्पताल सुधार नहुनुको कारण हो। यससँगै अस्पतालको सुधारको लागि चर्का नारा दिने राजनीतिक दलहरू पनि अन्तर्मनदेखि नलागेको महसुस गर्न सकिन्छ। प्रदेश राजधानीको एकमात्र सरकारी अस्पतालको यो हालत कहिले सुधार होला? आम नागरिक यसैको प्रतीक्षामा छन्।